Guys, welcome back to my YouTube channel जोजोलप्पा सबैजनालाई। आज चाहिँ म गोदावरी आएको छु है। गोदावरीको मार्बल डाँडा जान लागेको आज है, जुन चाहिँ त्यहाँ माथि छ। And this is the place. ठ्याक्कै यो गोदावरीको बस पार्कमा ओर्लिने अनि त्यहाँबाट सिधै यो बाटो हुँदै आउने। अनि यहाँबाट ड्याम देख्नुहुन्छ हजुरहरूले है। यहाँ पार्किङ ल्याएको छ अनि यहाँबाट सिधै जाने, हल्का अफ रोड छ है बाटो चाहिँ। त्यही पनि बाइकमा गयो भने नि मिल्छ, गाडी चाहिँ जान्दैन, तर हिँडेर जानुको मजा नै बेग्लै छ है guys. And this is the धेरै पछि आएको मार्बल डाँडा म है। पहिला पनि गएको थिएँ म मार्बल डाँडा, त्यतिखेर I think एक वर्ष भयो होला। And now I am second time going. अलिक ढिला आएँ म आज है, जाडो जाडो हुन थालेछ। दौडी गाइस दौडी। अलिकति बाटो चाहिँ रफ रहेछ यहाँ। मलाई कस्तो हाँस उठ्यो क्या, भ्लग बनाउँदै हिँडिरहेको थिएँ, एउटा दाइले त्यहाँबाट हेरिरहेको रहेछ क्या, लाज लागिरहेको एकछिन। अन्त बाटो अहिले त कस्तो झरापै भएछ त, ढुङ्गै ढुङ्गा। त्यो पनि ठिकै छ गाइस। अहिले यस्तो पुल पो बनाएछ गाइस यहाँ त, खुल्ला। बल्ल बल्ल तरियो गाइस, let's go है त। दौडिन्छु म। खै यार यता रहेछ, म कन्फ्युज भइरहेको। पहिला यहाँ गेट थियो कि, गेट पहिला आउँदाखेरि, अहिले त गेट सेट पनि उडाइदिइसकेको छ, कन्फ्युज भइरहेको एकछिन। Let's go, let's go. बाइकहरू आयो भने चाहिँ अलिक गाह्रै हुन्छ है, खाल्टो पाल्टो धेरै छ। Look at this, माथि डाँडा तल यस्तो घर, कति रमाइलो है, हरियाली। कुखुराहरू पनि रहेछ। टुप्पो हो कि मार्बल डाँडा। यहाँबाट जानुपर्छ, अझै कति हिँड्नुपर्छ। It takes about 20 to 25 minute हिँडेर, बाइकमा 3-4 मिनट। हेलो गाइस, म चाहिँ आधी बाटो आइपुगेँ मार्बल डाँडा जाने है। अहिले चाहिँ यहाँनिर फ्ल्यागहरू हालेको रहेछ है, यस्तो राम्रो यस्तो राम्रो फ्ल्यागहरू बनाएर रहेछ यहाँ चाहिँ। एक दिनको जिन्दगीमा घुम्नुपर्छ, डुल्नुपर्छ, रमाइलो गर्नुपर्छ है, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ र कहिलेकाहीँ यस्तै हरियो परियो डाँडा काँडाहरू पनि घुम्नुपर्छ है। यसले गर्दाखेरि माइन्ड रिफ्रेस हुन्छ हैन, फोकस हुन्छ हैन। म स्याहाँ स्याहाँ किन गरिरहेको छु भने हिँडिरहेको छु नि त म, अनि गाह्रो भइरहेको क्या स्याहाँ स्याहाँ गरेर। अनि काइन्ड अफ हाइकिङ जस्तै भइरहेछ एउटा है। हरियो छ। म चाहिँ पुग्न पुग्न लागेँ मार्बल डाँडा। मार्बल डाँडा किन भनेको भन्नुहुन्छ नि, यहाँ ढुङ्गै ढुङ्गाहरू पाउँछ नि त, मार्बल टाइपको चिप्लो ढुङ्गाहरू क्या, त्यही भएर यो ठाउँलाई मार्बल डाँडा भनेको होला है गाइज। Do comment है if you know why this place is called Marble Danda. अन्त यो भिडबाट खस्यो भने के होला, यति तल चाहिँ म यति माथि छु कि।
बाटोको कन्डिसन यस्तो छ अहिले चाहिँ, उकालो ओह्रालो है। Finally guys, after 20 to 25 minute of walk म चाहिँ डाँडातिर आइपुगिसकेँ। Oh, look at the view. This is the Marble Danda and the view from here. तल चाहिँ अफकोर्स भिडै भिड छ है। ओके, अहिले त कस्तो अर्कै भइसकेछ। पहिला हरियो परियो चारैतिर देखाएको थिएँ, अहिले त रातो भएछ त। Oh my God. मेरो पहिला भ्लग थियो, त्यो भ्लगको भिडियोमा चाहिँ मैले यहाँको मन्दिरलाई देखाएको थिएँ। यहाँनिर छ। इमेजिन गर्नु कि म कति माथि होला। जमिन हेर्नु, आमामा यत्रो भिरालो छ यार। माथितिर जानु पऱ्यो गाइस, उकालो चढौँ, चिप्लेला भन्ने डर। ओके ओके, ढुङ्गा हेर्नु न। माथि चाहिँ अहिले बाइकहरू जानु मिल्दैन रहेछ, त्यो पहिरो गएछ क्या। This is the Marble Danda. Oh my God. यो चिप्लो ढुङ्गाले गरेर हो क्या मार्बल डाँडा भने। Yes. Okay. Look at the view from here, guys. 360 view देखिन्छ क्या। आमामामा। Let's see है this guys. Guys, ऊ त्यो चाहिँ गोदावरी कन्भेन्सन हल हो है, जुन अस्तिको प्रोटेस्टले पुरै ध्वस्त भएर रहेछ। This is the hall, पुरै ध्वस्तै बनाइदिएछ है। This is the stone, यहाँको फेमस ढुङ्गा। अहिले चाहिँ बल्ल यहाँ सानो टोइलेट पनि बनाएछ है, पहिला थिएन। सानो टोइलेट पनि बनाएछ। कस्तो चिप्लो के ढुङ्गा है। मान्छेहरू मजाले बसेर साथीभाइसँग गफ गफ गर्दै खाँदै बसिरहेछ है। एउटा सानो पसल पनि छ है, चटपटे पानीपुरी चिया सबै पाउँछ। यो यहाँ ल पुरै निस्क्यो सर। चिटिक्कको पसल छ। This is the marble and this is the फ्ल्यागहरू। Okay guys, this is the Marble Danda है। आफ्टर लङ टाइम हैन, आयो बस्यो, अलिअलि खायो ओऱ्यो। चारैतिर फ्ल्यागै फ्ल्याग है, चारैतिर हरियो परियो डाँडाहरू, बादल, हिमाल पनि देखिन्छ यहाँबाट है। Look at this. त्यही हो, आयो रमाइलो भयो धेरै पछि। Hope you like it guys my video है। आजको लागि यति नै। Like, share, subscribe. Peace, bye.